वडाको प्रतिनिधि आउनुभयो, उहाँसँग
आउनुभयो।
उहाँ कुरा गर्नुहोस्, हामी त कार्यालय हो, काम गर्ने मान्छे हो।
हो सर, मेरो घर त त्यहाँ थियो, भत्काइदिएको भए फेरि मैले बनाएको छ, घरै थियो नि यहाँ। त्यो सडक बिहार गरी हेर्नुहोस्,
उहाँसँग कुरा गर्नुहोस्, हामी त कार्यालय हो, काम गर्ने मान्छे हो।
हो सर,
जनप्रतिनिधिसँग
के कस्तो अन्याय रहेछ कि अत्याचार रहेछ कि?
होइन, मान्छेले भन्छ नि बाले राम्रो हो, उहाँको प्लानिङ राम्रो होला, तर कस्तो हुन्छ नि लिगल टाइपले गर्नु पऱ्यो नि त सबैलाई। आएर बाङ्गुन भत्काएर त महानगर काम त होइन नि त।
देखाइदियो मात्रै हो यो।
ए हजुर,
पहिला डाँडाकाँडा बनाएर ल्याओस् न, अनि यहाँ बनाएर लिएर जाओस्। डाँडाकाँडा
जनप्रतिनिधिले अहिले 10 चोटि फोन गरे आउनु भएन, एकजना आउनु भएको रहेछ, उहाँ सरले चाहिँ नभत्काइदिनु है भनेर देश हिसाबले चाहिँ अनि भएर अहिले रोक्यो नि। ओहो, यो त अब अन्याय गरेर बस्या रहेछ, यो चाहिँ मिचेर बस्या रहेछ भनेर त एउटा गुण भएर कहाँ अल्पत पर्छ, मान्छेको गुण होइन। के चाहिँ के पनि छैन, सार्वजनिक जग्गामा बनाएर के बस्छ के पनि छैन, आफ्नो बाउ जिजुबाजेको सम्पत्तिमा बस्छ यस्तो है, यस्तो हुन्छ? ल भन्नुहोस् सर, के होला? अब त्यसको मलाई उत्तर दिनुहोस्। यो 2034 3/20 को निर्णय राजपत्रमा निस्केको, यो त्योभन्दा कुनै पनि छैन। फेरि पनि भत्काउनु भयो। अब म कुन निकायमा जाने? ल भन्नुहोस् त, कुन निकायमा जाने?
दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ बालेन शाहको डोजर बलखुमा आइपुगेको छ। अव्यवस्थित टहराहरूलाई भत्काउनका निमित्त तपाईहरू देख्न सक्नुहुन्छ अव्यवस्थित टिकट काउन्टरलाई व्यवस्थित गर्नका निमित्त काठमाडौँ महानगरपालिकाले यहाँ रहेका टहराहरूलाई भत्काउनका निमित्त आज बालेन शाहको डोजर यहाँ आएको छ, तपाईले देख्न सक्नुहुन्छ।
उहाँसँग कुरा गर्नुहोस्, हामी त कार्यालय हो, काम गर्ने मान्छे हो।
हो सर,
जनप्रतिनिधिसँग कुरा
तोकेको पनि छ। ल हेर्नुहोस्, यसरी हेर्नुहोस् सर, यो हेर्नुहोस्, यो यस्तो हुँदा हुँदै अब सरले अब बुझ्नुभयो अहिले होइन, त्यो कुराहरू चाहिँ राख्दिनु सर्वोच्चबाट भएको छ, सबै ठाउँ भएको छ। त्यसैले यो अन्याय अत्याचार छ, मैले पाउनु पनि मेरो घर उठेको छ त्यहाँनिर थियो। अब दिन दिन पनि अब अहिले यतिको हुन्छ भने त अब यो अन्याय अत्याचार हो कि होइन? उता स्थानमा थियो, मैले दिएँ सर। फेरि पटक पटक यहाँ चाहिँ फेरि निवेदन भयो, यो पनि दिएँ। त्यसपछि आएर यो घर नभत्काउनु भनेर हेर्नुहोस्, यो सर्वोच्चको आदेश यहाँ हेर्नुहोस्, मुआवजा उचित मुआवजा ल हेर्नुहोस् हजुर, घर टाढा 4 के 16को छ होला हेर्नुहोस्, यो देखाएको सबै देखाएको छ हजुर।
सर्वोच्चको आदेश हो यो। के लेखाएको छ यसमा? मुआब्जा सहित यो चाहिँ देखाउनु भएन।
ल हेर्नुहोस्, यो हेर्नुहोस् हजुर, मेरो बुवाको नाममा, मेरो नाम, यो सबै कार्यालय सडकमा, सडक विभागमा, महानगरपालिकामा, वडामा, त्यसपछि सम्बन्धित विभाग, वैदेशिक आफैले भत्काएको बन्यो।
यो जग्गा तपाईँको नाममा थियो यो?
तपाईँको त्यो सडक विभाग गरी हेर्नुहोस्। त्यस हुनाले अब चोराको त गुण बनाउनु पर्छ, भएको भएर भत्काइ चाहिँ बनाउनु परेन। हेर्नुहोस्, अब यो पत्थरले बोल्छै बोल्दैन हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस्, यो सबै खिच्नुहोस्, यो सबै खिच्नुहोस्, यो हेर्नुहोस्, एक एक गरेर खिच्नुहोस् है, एक एक गरेर सबै खिच्नुहोस्।
अरूहरूको भत्किएको छैन अनि राम्रो गऱ्यो भने काम भत्काइदियो, राम्रो काम
यो भयो। त्यसपछि आएर हेर्नुहोस्, यो वडामा दिएको यो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है। अब उहाँले बुझ्नुभयो, यो कुरा त बुझ्नुभयो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो भयो है। 2003 3/20मा निस्केको 25-25 दायाँ बायाँ बायाँ भनेर लेखिएको छ, यो सबैले हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि चाहिँ यो संरचनाहरू तपाईँले भत्काइदिनुहोस्, हामी बाटो बनाउनु पर्यो भनेर वडा र सडक विभाग पछाडि लिनुभयो। ल हेर्नुहोस्, यो पनि राख्नुहोस्। त्यसपछि यो 53 3/3मा पुरानो घर यहाँ भएको, यो घर नभएको अब उहाँले बल्ल कुरो बुझ्नुभयो, अलिकति त्यो गरेर जानुभयो, सरले बुझिदिनु भयो, सबैले बुझिदिनु भयो। यसको लागि धन्यवाद। यहाँले पनि सबैले चाहिँ अब यहाँ दृश्यहरू यो ठाउँको स्थिति थाहा पाउनु भयो, के कस्तो अन्याय रहेछ कि अत्याचार रहेछ कि अथवा हेपेर बसेको रहेछ कि अथवा सत्य रहेछ कि, त्यो किसिम पनि यहाँले मूल्याङ्कन गरिदिनु होला। सडकको पनि पैसा दिनु भने भन्नु, फेरि पनि भत्काउनु भयो। अब म कुन निकायमा जाने?
महानगर एक नम्बरको चोरै हो यो, राख्नुहोस्। होइन, मान्छेले भन्छ नि बाले राम्रो हो, उहाँको प्लानिङ राम्रो होला, तर कस्तो हुन्छ नि लिगल टाइपले गर्नु पऱ्यो नि त सबैलाई। आएर बाङ्गुन भत्काएर त महानगर काम त होइन नि त। सहर त स्वच्छ राम्रो बनाउनु पो हो त, आएर त्यो बस्ने मान्छेहरूलाई उठाइदिने। अहिले यो छ नि तपाईँको यो के भन्छ अहिले यो जति पनि तपाईँको अहिले यो कस्तो हुन्छ नि यहाँ अहिले यो पैसाको अभाव भइरहेछ नि, सब यो यही कुरो कहिले गर्दा हो? सानो सानो व्यापारी मऱ्यो नि त, नक्सा पासको कुरा हुँदैन। तपाईँ उयो बिचो रोडमा, बिचो रोडसम्म घर थियो, त्यो घर पनि जबरजस्ती भत्कायो। चाइनिजको अन्डर भयो होइन, मुआब्जा पाएको छैन, जबरजस्ती गर्न पाइँदैन भने त्यो तपाईँहरू काम उता गर्नुहोस् भनेर बङ्का बङ्गा आएर भत्काइदियो। अनि त्यसपछि फेरि यो त छैन नि त, यो रोड उसले जबरजस्ती बनाउनु लाग्यो। हामीले किन ढल पनि जान्दै थिएनौँ यहाँ होइन, मेलन्चीको जबरजस्ती हानेले क्या। यता त हाम्रो दुःख त हामीलाई थाहा छ नि त।
यो त सरकारी जग्गा होइन नि त। यो त अझै पनि ठुलो, अझै के भन्छ महानगरको ठुलो मान्छे आएर के के भनेपछि बल्ल म त उसले चुप लाग्यो। ऊ वडा अध्यक्षले फोन के अरे स्विच अफ गरेर पायो। हाम्रो वडा अध्यक्षको नाम सुमन काकी, वडा नम्बर 14 को। हिजो महानगर प्रमुख गएर बालेनको अफिसरसित गएर हामीले लगेर के भन्छ निवेदन दिएर आएछौँ, दर्ता पनि गरेका छौँ, सबै गरेछ, तर त्यही पनि दादागिरी। ऊ के भन्छ हामीलाई थाहा छैन, सिरियस हुन्छ हेर्नु पद, अरे यहाँ पेपर हेर्नु न, पेपर हेर्नु हेर्दै नहेर्ने, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने। त्यो तपाईँहरूले गर्ने काम भन्छ, हामीले गर्ने काम गरेर आइसकेपछि उसले पेपर त हेर्नु त पऱ्यो नि त, सबै थोक हेर्नु पऱ्यो नि त। आएर बङ्का बङ्क भत्काइदिएर मात्र त हुँदैन नि त। त्यो एउटा त्यो खै न्याय नै भएन त्यो त खासमा त। आएर बङ बङ भत्काइदियो, सबैले दुःख दियो, ल त्यो काम हो त, त्यो होइन नि त खासमा, यो काम त होइन नि त। तपाईँले जस्तै यो रिपोर्टिङ गर्दा त्यो तपाईँको राम्रो काम हो, हो कि भन्नु, राम्रो राम्रो जे तपाईँले खिच्नुपर्छ। यो भनेको एउटा एभिडेन्स हो नि त, होइन? हामी त राम्रो काम, हामीले नराम्रो काम त गरे होइन, महानगरलाई नराम्रो काम गरेको होइन, इलिगल तरिकाले बसेको होइन, कसैले दुःख दिएको छैन। मान्छे हिँड्ने मान्छेलाई यो बाटो अप्ठ्यारो हो हेर्दा, उसलाई अप्ठ्यारो उता हिँड्नु नि त, किनभने यो त हाम्रो त पर्सनल जग्गा हो नि त। यहाँ त हामीले हाम्रो मुआवजा पाएको छैन, हामी राम्रोसँग बस्नु पाएको छैन, हामी बस्ने ठाउँमा हामीले भत्काएर उसले बाटो हिँडिदिनु पऱ्यो त। अब हामी त वडामा बोलाउनु भएको छ होइन, के कसो होइन, दादागिरी सबै दादागिरी। यो त हामीले सडक विभागदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर भौतिक सबै सिंहदरबार र म सबै कार्यालयमा गएर गृहमन्त्रीमा सुद्धा कार्यालयमा सुद्धा लगेर हामीले यो निवेदन पेस गर्दा गर्दा पनि त्यही त हो नि, सबैजना एक एक त चोर चोर त भन्छ, कुन चाहिँ गतिलो हो त? सबै चोरै चोर हो, सबै चोरै हो। मैले भनिदिने त्यही हो, सबै चोर हो। उनीहरूलाई दुःख परेको छैन, के गरेको छैन, यथार्थ कुरा थाहा छैन, आयो मनलाई भनिदियो गरिदियो, ऊ अर्को भन्छ बालेन राम्रो गर्यो, भर्खर राम्रो काम गर्यो।
तर सामान त खाली गरिसक्नु भएको छैन।
सामान अब के हुन्छ, उहाँहरू त रेन्टमा बस्नुहुन्छ नि त, उहाँहरूलाई उहाँको पैसा तिर्नु भएको छ, उहाँलाई त सामानको त माया लागिहाल्छ नि। हामीले पनि के कसो हुन्छ थाहा हुँदैन। मैले भने उनीहरूले कुरा सुन्दैन, भेडो हुन्छ, सुन त्यही पनि सामान भित्र राख्दै गर्नु है भनेर हामीले चाहिँ उहाँलाई के सचेत गराएको, गर्दै गर्नुहोस् भनेर। मैले नभन्दै त्यस्तै गर्दैन, आएर भत्काइदियो ल।
एउटा कस्तो भन्दाखेरिमा मान्छे भएपछि, एउटा अब पढे लेखेको मान्छे भएपछि के कसो हो भनेर एकचोटि सूचना बुझ्नुपर्छ। ठिक छ, उहाँहरूले सूचना दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तर कस्तो भन्दाखेरिमा सूचना दिइसकेपछि त्यहाँ के कसो छ भनेर एकचोटि बुझ्नु पनि पर्छ क्या। किन भन्दाखेरिमा त अब कर्मचारीहरूलाई त हामीले बुझाउनु पर्ने जरुरी त छैन, हामीभन्दा ठुलो पदका व्यक्तिहरू हुन् उहाँहरू त होइन। अनि जब यो तपाईँको सूचना टाँसियो नि, सूचना टाँसियो, अब त्यो खम्बामा गाछमा त्यो सूचना टाँसिएर त्यो कुन व्यक्तिले गएर पढ्छ? त्यो बाटोमा हिँड्ने मान्छेले। यसमा हाम्रो तपाईँहरूलाई अघि पनि अब त्यत्रो खुलासा पनि गरिसकेका छौँ होइन। किन भन्दाखेरि हाम्रो अब मुआवजा पनि छैन है। रियालिटी कुरा गर्दाखेरिमा अब आज पनि अब तपाईँको हामीले अब जसो तसो अब अस्ति तपाईँको 31 गतेभित्रमा पुरै यो सबै निकाल भनेर भन्नुभएको थियो। सूचना मैले पढ्दाखेरिमा त्यो थियो जब कि हजुर हजुर महानगर भन्दा नि तपाईँको वडा नम्बर 14 भनेर तलबाट लेखेको छ होइन। अनि जब कि तपाईँको सूचना टाँसेर मात्र त्यो कसैले हेर्दैन, घरधनी जग्गा धनीलाई चाहिँ नि गएर दिनुपर्छ, न चाहिँ नि यहाँ प्रहरीहरूले न घरको मान्छेलाई चिनेको छ न चाहिँ नि वडाको मान्छेले चिनेको छ भए त आएर दिन्छ नि, मान्छे पनि त बुझ्छ नि त।